ए डिभिजन लिग क्लब सङ्कटाकी मिडफिल्डर ममता पुन मगर अब नेपाली मैदानमा देखिने छैनन्। उनी हालै क्रोएसिया प्रस्थान गरिसकेकी छन्, आफ्नो जीवनको भविष्य खोज्दै एउटा नयाँ संसारको ढोका खोलेर। ममता सङ्कटाको पहिलो महिला टोलीको सदस्य थिइन्। एन्फा महिला लिगमा 8 खेल खेलिन्, 1 गोल र 1 असिस्ट पनि गरिन्। तर त्योभन्दा बढी सम्झन लायकको क्षण थियो हेटौँडामा भएको शहीद स्मृति गोल्ड कप, जहाँ उनले बाराको नवजनजागृति क्लब विरुद्ध 5 गोल गरेर सङ्कटालाई 6-1 को ऐतिहासिक जित दिलाइन्। त्यही खेलमा उनी प्लेयर अफ the match घोषित भइन्। त्यो दिन सङ्कटाले मात्रै होइन, सिङ्गो महिला फुटबलले उनलाई नायकको रूपमा हेरेको थियो। तर त्यसपछिका दिनहरू सुनसान बन्दै गए। सङ्कटाले सुपर लिगमा पुग्न सकेन। लिग सुरु हुनु अघि नै ममताले नयाँ बाटो रोजिन्। नेपालमै सङ्घर्ष गर्दै अनिश्चित भविष्यको पर्खाइभन्दा क्रोएसियाको दिशातर्फ लाग्ने निर्णय गरिन्। नेपालको महिला फुटबल अहिले एक दिशाविहीन यात्रामा छ। राम्रो प्रशिक्षण छैन, पेसागत सुरक्षा छैन र दीर्घकालीन योजना त झनै छैन। पुरुष टोलीका खेलाडीहरू पनि लहरै विदेश पलायन भइरहेका छन्। कोही अस्ट्रेलिया, कोही अमेरिका त कोही मलेसिया। अब महिला खेलाडीहरू पनि त्यही बाटोमा छन्। के यो हार हो भन्ने प्रश्नमा सायद यो होइन, तर जुन देशमा प्रतिभा हुर्कनु अघि नै विदेशिन्छ त्यो देशको खेल संरचना नै गम्भीर सङ्कटमा छ भन्न सकिन्छ। ममताको यो निर्णय प्रेरणाको कथा हुन सक्छ। एक युवतीले आफ्ना सपनाहरू साकार पार्न अगाडि बढेकी, तर यसभित्र एउटा कठोर यथार्थ पनि लुकेको छ, जहाँ देशको खेल नीतिले उनलाई रोक्न सकेन, संरक्षण गर्न सकेन, सम्भावना देखाउन सकेन। उनी एक्लै मात्र होइनन्, यो नेपाली फुटबलको सामूहिक क्षयको कथा हो। ममता पुन मगर अब टाढा छिन्, भौगोलिक रूपमा पनि र त्यो सपना देख्ने मैदानबाट पनि, तर उनले छाडेको खाली ठाउँ, प्रश्नहरू र पीडा हामीसँगै छन्। कहिले आउला त्यो दिन जब नेपाली महिला फुटबलको भविष्य आफ्नै माटोमा सुरक्षित हुनेछ, जब कुनै ममता पुन मगरले आफ्नो सपना पूरा गर्न देश छाड्नु पर्ने छैन। त्यो दिन पर्खनु छ, तर पर्खनु मात्र होइन, केही गर्न जरुरी छ।